समाचार।
पहाडको चियाबारी श्रमिकहरूले 20%को दरले बोनस पाउनुपर्छ भन्ने मांगमा श्रमिक संगठनहरूले डाकेको पहाड बन्दमा तीनधारे क्षेत्रमा पनि बन्द पालन गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिलतराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको अगुवाईमा साथै तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीको अगुवाईमा तीनधारे क्षेत्रमा बन्द पालन गरिएको छ। तीनधारे स्थित दार्जिलिङ हिमालयन रेलवेको कारखानामा पार्टी कार्यकर्ताहरू र युनियनका पदाधिकारीहरू र श्रमिकहरू भेला भएर बन्दलाई समर्थन गरेका थिए। चियाबारी श्रमिकहरूको पूजा बोनस 20% हुनुपर्ने मांगमा पहाडका 8वटा श्रमिक संगठनहरूले डाकेको 12 घण्टा पहाड बन्दको व्यापक असर तीनधारेमा पनि देखिएको छ। तीनधारे क्षेत्रमा पनि गाडीहरू बन्द गरिदिएको छ भने गाडीहरू कुद्न बन्द भएको छ। तीनधारे क्षेत्रमा बन्द पालन गरिएको विषयमा पिकेटिङ गर्नेहरूमा तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको उपसभापति धीरेन प्रधान, ट्रेड युनियनको तर्फबाट सनबहादुर तामाङ, घयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत सदस्य अजय विश्वकर्मा लगायत अन्यहरू र श्रमिकहरू उपस्थित रहेका थिए। उक्त अवसरमा श्रमिकहरूलाई सभासद नवराज छेत्री, पञ्चायत सदस्य अजय विश्वकर्मा, ट्रेड युनियनबाट सनबहादुर तामाङ लगायत अन्यले सम्बोधन गरेका थिए।
हामी पनि तलमाथि बिना कुनै छैन। तेह्रदेखि त्यो खालको जथा बेलुका एउटा सिचुएसन भयो, गेट हल्लाउने, गेट तोड्ने, हामी सबैले लागि पऱ्यौँ त्यो गेट तोडेर हामी भित्र पस्छौँ भन्ने हामीलाई त्यो लागेको थियो है। त्यति बेला हामीलाई म एउटा कमानको छोरा भएर आँखाबाट आँसु पनि आयो। हेर्नुहोस्, हामी अझै पनि यति साह्रो हामी शोषित छौँ। हामीलाई आफ्नो हकको लागि त्यसरी हकडाउनुपर्छ, त्यसरी आन्दोलन गर्नुपर्छ। कति दिन हामीलाई एकदमै हामी हेर्नुहोस् आँखाबाट हिजो साथै मेरो आँसु आयो है। हामीले अब अहिले जुन आजको जुन आन्दोलन छ र हामीलाई जुन पीडित भइरहेको छौँ, तपाईँहरूलाई एउटा आह्वान छ, हेर्नुहोस्, हामीलाई हाम्रो सबै श्रमिकहरूले सबै युनियन जति पनि भयो एकमुष्ट भएर आज जुन आवाज उठाइरहेको छौँ 20% बोनसको लागि, हामी किन्चित पनि 20देखि तल झर्दैनौँ, मान्दैनौँ भन्ने हामी सबै नै एक हुनुपर्छ। हेर्नुहोस्, र एकअर्कामा हामीले फल्ना भएन ढिस्का भएन भन्ने कतिवटा कुरोहरू तल पनि हिजो सुन्यौँ, त्यो खालकोलाई हामी त्यागेर हामी सबैले एउटै मञ्चमा छौँ। आज सम्पूर्ण हेर्नुहोस्, हामी कसैको झन्डा बेगर हामी सबै त्यहाँ जति पनि पाउनुहुन्छ एउटा श्रमिक हितको लागि, श्रमिकको भलोको लागि हामी भेला भएको छौँ है। र त्यो सँगसँगै हेर्नुहोस्, अब बोनसले हामीलाई दसैँको नाम्नीको छोराछोरीको हामी लुगा टार्नुहुन्छ, हामी दसैँ टार्ने हामीलाई त्यो छ है। र अब दसैँमा हामीलाई बोनस नदिन्जेलसम्म, हामी जबसम्म बोनसको हाम्रो टुङ्गो लाग्दैन, 20देखि हामीले 20% हामी पाउँदैनौँ, तबसम्म हाम्रो यो आन्दोलन आज यो भयो, भोलि फेरि अघि दादाले पनि भन्नुभयो है, भोलि सायद पूर्व घोषित आन्दोलन छ बगानमा बिहानदेखि 2-3 दिनको त्यो खालको एउटा सेड्युल छ है। तपाईँहरू सबै नै सहभागी भएर त्यहाँ कसैलाई गाली गलौज नगरिकन, कसैलाई पनि दोष नदेखिकन तपाईँहरू सबैले आफ्नो आफ्नो जुन प्रकारको एउटा कार्यक्रम तय हुन्छ त्यसलाई पालन गरिदिनुहुन्छ भन्ने आशा राख्छु। र आजको यो जुन बन्द छ, तिनजना सराउन्डिङ सबै दोकानपाटहरू गाडी घोडा जति पनि सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी आज 7 बजीसम्म एउटा यो बन्द सबैले नै शान्तिपूर्वक पालन गरिदिनुहुन्छ आशा राख्छु। र अहिले हामी हाम्रो प्रोग्राम केही समयको लागि यहीँ हामी यहाँ बसिरहन्छौँ है। र बादमा के कस्तो निर्णय हुन्छ र हामी कतिवटा अरू जग्गा पनि पिकेटिङ गर्नुपर्छ, त्यसले गर्दा तपाईँहरू शान्ति भएर यहाँ बस्नुहुन्छ भन्ने आशा राख्दै मेरो।
धरना दिनुपर्ने, श्रमिक भवनमा धाउनुपर्ने यो कथाहरू तपाईँहरू सबै थाहा छ। त्यसले गर्दाखेरि यो बोनस विषय लिएर सिलगढी श्रमिक भवनमा डाँगापुरमा 4पल्ट बोनसको मिटिङ बस्दा पनि सक्सेस हुन सकेन। हिजो पनि लास्ट मिटिङ थियो, त्यो लास्ट मिटिङमा लास्टमा 13%मा मालिकहरू आयो। त्यसमा 8वटा श्रमिक सङ्गठनहरू छ, तिनीहरूले मानेन। किनभनेदेखि हामीलाई 20% बोनस चाहिन्छ, किनभने यो हाम्रो 23-24को हाम्रो पाउने अधिकार हो, त्यो हामीलाई 20% चाहिन्छ भन्ने पक्षमा कुरा हुँदाखेरि नमिलेपछि हामीले 4 घन्टा त्यहाँको जति पनि मालिकको युनियनहरू थियो, त्यहाँको जति पनि हाम्रो युनियनहरूलाई पनि हामीले त्यो श्रमिक भवनमा 4 घन्टा हामीले ब्लक गरेको, गेट सेट झन्डै भत्कायो। सायद कतिवटा फुटेजहरू टिभी तपाईँहरूले फोनमा हेर्नुभयो होला होइन। त्यसले गर्दाखेरि आज हामीले लास्टमा अन्तमा जम्मै 8वटा श्रमिक सङ्गठन बाहिर आएर हामीसँग बसिसकेपछि यो निर्णय भयो, भोलिदेखि बगानहरू पूर्ण रूपले बन्द, 12 घन्टा बन्द गर्ने आह्वान गरेकोले गर्दाखेरि आज हामीले यो बन्द यहाँ डाकेका छौँ। र यो विषय लिएर हाम्रो तीनधारे सभासद हाम्रो नवराज छेत्रीज्यूबाट पनि दुई शब्द राख्नेछ, तपाईँहरू सुन्नुहुनेछ, अरू पनि वक्ताहरू हुनुहुन्छ। र विशेष गरेर हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भनेदेखि यो जुन समस्या छ, यो जटिल समस्या छ, यो हामीले एकता देखाएनौँ भने अझै पनि हामीलाई मालिकहरूले यसरी नै दलाल गर्छ। हामीले चाहिँ के पूजा मनाउनु पाउँदैनौँ, पूजा नमान्नु हामीले? अरू पनि गैर संस्थाहरू छ, कम्पनीहरू छ, उनीहरूले नभनिकन बोनस दिन्छ भनेदेखि बगानको श्रमिकलाई चाहिँ किन यसो?
कि 12 घण्टा बन्द आह्वान भएको छ भनेर तपाईँहरूले प्राय बिहान मात्रै सुन्नुभयो होला। किनभनेदेखि हिजो धेरै अबेर तक यो तपाईँहरूको बोनसको विषयलाई लिएर धेरै रातिसम्म यो मालिकवर्गसँग हाम्रो ट्रेड युनियन बसेको थियो र त्यसमा बसे अनुरूप कुनै पनि त्यसको फलाफल हुन सकेन र फलाफल नभएको कारण राति मोटामोटी 9-9:15 एउटा डिसाइड भयो कि भोलि हामीले हाम्रो विकल्पको लागि हामीले 12 घन्टा बन्द गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा निर्णय सर्वसम्मतिले लियो, त्यो निर्णयलाई बोकेर प्राय हामी जतिजना पनि त्यहाँनिर हामी श्रमिक वर्गको पक्षबाट प्रतिनिधि गरेर हामी जति गएको थियौँ, प्राय हामी बेलुका आउँदाखेरि 10:30 11 बजिसकेको थियो र हामीले रातारात फोन गर्न उचित नलागेर आज बिहानै हामी तपाईँहरू सबैलाई सम्पर्कमा राखेर आज हामीले यो तीनधारे स्थित रेलवे वर्कसप जहाँ कर्मचारी केन्द्रीय सेन्ट्रल कर्मचारीहरूले यहाँनिर काम गर्ने गर्छ र हामीले यस परिसरमा आएर हामीले धरना दिनु यो हाम्रो न्यायसङ्गत हो। किनभनेदेखि हामीले हाम्रो चाडपर्व मनाउनको निम्ति हाम्रो जुन बोनसको जुन चाहना थियो, हाम्रो जुन डिमान्ड थियो, त्यो डिमान्ड हाम्रो मालिकवर्गले नसुनिदिएको कारणले गर्दाखेरि हामीले यो कदम उठाउनु पर्यो। र भोलिको रणनीति पनि के हुनेछ तपाईँहरूलाई हामी 7 बजीसम्ममा अपडेट गर्छौँ। 6 बजीसम्म हाम्रो यो जुन चाहिँ बन्द छ यसलाई हामी पूर्ण रूपले यसलाई सफल पार्छौँ। सफल पारे पश्चात फेरि हामी स्थानीय हाम्रो जति नेतृत्वहरू छ हामी बस्छौँ, त्यहाँबाट केन्द्रीय समितिको नेतृत्वहरूसँग परामर्श गरेर हामी 7, 7:30 भोलिको कार्यक्रम तपाईँहरूलाई दिनेछौँ। र त्यसले गर्दाखेरि आज मार्कामा परेर जति पनि श्रमिक वर्ग यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई नै यस कार्यक्रम आज तपाईँहरूको उपस्थितिको कारणले गर्दा यो कार्यक्रम सफल भएको।
एनके समाचार।